Everyone, me Sanjeev Devkota, Nipun channel स्वास्थ्य टिप्स। मैले यो युट्युब च्यानलमा केही समय अगाडि एउटा भिडियो राखेको थिएँ, लगभग 7-8 महिना 1 वर्ष अगाडि। प्रेसरको औषधि खाएपछि छोड्न मिल्छ कि नै भन्ने विषयमा, किन भन्दा एकचोटि प्रेसरको औषधि खाएपछि जिन्दगीभरि खानुपर्छ गरे यो अब छोड्नै मिल्दैन भन्ने खालको भाष्य हाम्रो समाजमा हाम्रा मेडिकलहरूमा आउने धेरै बिरामीहरूले गर्नुभएको कारणले गर्दाखेरि मैले त्यस विषयमा भिडियो बनाएको थिएँ। धेरै दर्शकले हेर्नु भएको छ। म कुनै कार्डियोलोजिस्ट होइन, म एउटा फार्मेसी रन गर्ने व्यक्ति हो। म डिप्लोमा फार्मेसी पढेको व्यक्ति, फार्मेसी रन गर्छु। तर पनि 20औं वर्षको आफ्नो एउटा स्वास्थ्यको अनुभवले गर्दाखेरि र मैले आफूले सिकेका कामहरूबाट एउटा भिडियो बनाएको थिएँ कि प्रेसरको औषधि बिचमा छोड्न हुन्छ कि हुँदैन भन्ने विषयमा धेरै दर्शकले हेर्नु भएको छ। 17-18 हजार दर्शकले हेर्नु भएको छ। त्यो एकदमै राम्रो कुरो हो। अहिले मेरो च्यानलमा लगभग 31-32 हजार सब्सक्राइबरहरू हुनुहुन्छ र मेरा सब्सक्राइबरहरूको लागि मैले अब यस्तै प्रेसर सम्बन्धी रिलेटेड एउटा भिडियो चाहिँ दिनुपर्छ। किन भन्दा मैले अनुभव के गरेको भन्दाखेरि प्रेसर बढिसकेपछि दबाई खाने कि नखाने भन्ने धेरै कन्फ्युजनहरू मैले देखेको छु। मेरो क्लिनिकहरूमा आउनेहरूले प्रेसर नापिदिनु भन्न प्रायः जसो अब हजुरहरूले कस्तो प्र्याक्टिस गर्नुहुन्छ, तर प्रायः जसो मेडिकलहरूमा नै धेरै तर व्यक्तित्वहरूले प्रेसरहरू नाप्नुहुन्छ कि त घरमै इलेक्ट्रिक मेसिनले प्रेसर नाप्नुहुन्छ। प्रेसरै नाप्ने भनेर हस्पिटल प्रायः जसो नेपालमा अब जाने प्रचलन त्यति धेरै छैन। लगभग लगभग 70% व्यक्तित्वहरूले घरमै मेडिकलहरूमै अथवा स्वास्थ्य चौकीहरू अथवा अब अहिले जुन नगरपालिकाहरूमा जति पनि खुलेको छ नगर स्वास्थ्य, त्यहाँ गएर प्रेसरहरू नाप्ने गर्नुहुन्छ। त्यसरी प्रेसर नाप्दाखेरि यदि प्रेसर हाई भयो भने प्रेसरको दबाई खाने कि नखाने त्यस विषयमा ठुलो कन्फ्युजन छ। र यही विषयमा मैले हजुरहरूलाई अलिकति प्रष्ट पार्ने प्रयास गर्छु आफ्नो अनुभवले। किन भन्दा प्रेसर हाई भइसक्यो, कुन बेला प्रेसरको औषधि चलाउने त नि हजुरहरूले, र कसरी हजुरहरूले प्रेसरको औषधि सुरु गर्नुभयो भने बेटर हुन्छ भन्नु न, मन शान्ति हुन्छ, दिल खुस हुन्छ, मैले प्रेसरको दबाई खाएको ठिक छ, अब खानुपर्छ अथवा मैले प्रेसरको दबाई खानु पर्दैन भन्ने कुरा हजुरलाई एकदमै क्लियर हुन्छ भन्ने विषयमा आज मैले यहाँ प्रस्तुत गर्दैछु। भिडियो इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला। बिचमा हेरेर फेरि म्यासेज, अब पुरा भिडियो नहेरिकन बिचमै म्यासेज यसो के हो त नि भन्न नसोध्नुहोला, फुल भिडियो वाच गर्नुहोला। प्रेसर नाप्नु हो। प्रेसर सामान्यतया प्रेसर 120/80 हुनुपर्छ। हजुरहरूले अब बुझ्दाखेरि सिस्टोलिक, डायस्टोलिक, डायस्टोलिक, सिस्टोलिक भनेर हजुरहरूलाई बुझ्नभन्दा किन त्यसरी आम सर्वसाधारणले बुझ्नु, आम सर्वसाधारणले के बुझ्नुहुन्छ भन्दा माथि कति छ भन्नुहोस् त, मेरो माथि कति छ प्रेसर र तल कति छ त्यो भन्नुहोस् भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि माथि 120 तल 80 प्रेसरलाई हामीले नर्मल प्रेसर भन्छ, साइन्सले नर्मल प्रेसर भनिन्छ। अब यहाँ एउटा कुरा हुन्छ, उमेर सँगसँगै प्रेसर पनि हाई भयो भने के फरक पर्दैन भन्ने कुराहरू आउन सक्छ। यो पनि अब के छ भन्दा अहिले नयाँ रिसर्चले के भन्छ भन्दा हजुरले 120/80 नै राख्नुभयो, 70 वर्ष हुनुभयो, 80 वर्ष हुनुभयो अथवा 50 वर्ष हुनुभयो, 40 वर्ष हुनुभयो, 120/80 नै राख्नुभयो भने ठिक छ है भनेर भनिन्छ। अहिले त्यस्तो कुरो छ। तर अलिकति माथि गयो भने कतिसम्म त नि भन्दाखेरि सामान्यतया सधैँ नभइकन है, सधैँ 140/90 हुँदैन, तर कदम कचाती कहिलेकाहीँ 140/90 हुन्छ भने त्यसलाई पनि अब नर्मल प्रेसरमा गनिन्छ। तर रेगुलर जिन्दगीभरि 140/90 कसैको पनि प्रेसर भइरहेछ भने त्यसलाई नर्मल नमान्नु भनेर अहिले रिसर्चरले भन्छ। अब लो प्रेसरको कुरो छ। लो प्रेसरको कुरोको बारेमा म अलिक पछि कुरा गर्नु, तर सामान्यतया 170, 110 अथवा 100सम्म पनि कहिलेकाहीँ खानपिन तलमाथि भएछ, 110 अथवा 100 छ भने त्यो चाहिँ माथि नर्मलै मानिन्छ। तल पनि अब 60-70, कहिलेकाहीँ फिमेलहरूको 60-70, 100, 110, 70 भइरहेको हुन्छ लेडिजहरूको, धेरै जसो महिलाहरूको नेपालमा त्यस्तो भइरहेको हुन्छ। अब त्यसलाई पनि अहिलेलाई चाहिँ भनौँ एउटा ठिकै छ, अलिक अलिक खानु, झोलिलो कुराहरू खानु, अलिक बढाउनु पर्छ भनेर लो प्रेसरलाई भनिन्छ। त्यसले गर्दा आज लो प्रेसर भने हाई प्रेसर, यसरी 140/90 हजुरको उमेर जतिसुकै होस् है, हजुरको उमेर जतिसुकै होस्, अझै सुगर छ भने त त्यो 140/90 हाई नै हो, हाई नै मान्नुहुन्छ फिजिसियनहरूले, कार्डियोलोजिस्टहरूले होइन, डायबिटोलोजिस्टहरूले त्यसलाई हाई नै मान्नुहुन्छ। तर हजुरलाई अब कुनै पनि अरू समस्याहरू छैन, किडनीको प्रब्लम छैन, हजुरलाई डायबिटिजहरू छैन, सुगरहरू पनि छैन, अरू केही पनि प्रब्लम छैन भने 140/90 हजुरले नापिरहनु पर्यो, एउटा रेकर्ड बुक बनाउनु पर्यो। के गर्नु पर्यो भन्दा रेकर्ड बुक बनाउनु पर्यो। हजुरले आफ्नो डाइट प्लान चेन्ज गर्नु पर्यो। अहिले खाइरहेको कुराहरू कम खानु पर्यो, नुनहरू कम खानु पर्यो, चिल्लो चाप्लोहरू कम खानु पर्यो र एक्सर्साइजमा ध्यान दिनु पर्यो। एक्सर्साइजमा ध्यान दिएर रेकर्ड बुक बनाएर 1-1.5 महिनासम्म 2-3 दिन, 2-3 दिन, अब सकिन्छ नि 2-3 दिन होइन भने हप्ताको कम्तीमा एकचोटिसम्म प्रेसर चेक गरेर, र यसरी चेक गर्दाखेरि कहिलेकाहीँ हजुरहरूले चेक गरिरहेको क्लिनिकको अब कहिलेकाहीँ मिटरहरू बिग्रिरहने रह्यो, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। कहिलेकाहीँ अब मिटर लामो समयसम्म भयो भने खस्ने झर्ने कारणले गर्दाखेरि त्यो मिटर कहिलेकाहीँ त्यो मिटरले पुरा प्रेसर राम्रोसँग लो प्रेसरलाई पनि अब हाई प्रेसरलाई पनि लो प्रेसरहरू देखाइरहेको हुनसक्छ। कहिलेकाहीँ ठाउँ चेन्ज गरेर अल्टरनेटिभ मेडिकलहरूमा पनि अथवा चेक गर्ने व्यक्तिमा पनि फरक पर्न जान सक्छ। कहिलेकाहीँ एक दुई ठाउँमा अल्टरनेटिभ क्रस चेक पनि गर्नुपर्छ। यसरी क्रस चेक गरिसकेपछि हजुरको सबैतिरबाट लगभग लगभग उस्तै उस्तै 140 90 अथवा त्योभन्दा माथि 150 160 170 यस्तो खालको प्रेसरहरू आयो भने हजुर आफ्नो एउटा कार्डियोलोजिस्ट अथवा फिजिसियनसँग गएर औषधि चलाउनुपर्छ। त्यस्तो कन्डिसनमा एउटा रेकर्ड बुक निकाल्ने, आफूले टिपिरहने टिपिरहने एउटा रेकर्ड निकालेपछि भनौँ 1-1.5 महिना 2 महिनाको रेकर्डमा पनि कन्टिन्युसली त्यस्तो छ भने हजुरले यो त्यो अनेक बहाना गरेर हजुरले 3 महिना 6 महिना लम्बाउन सक्नुहुन्छ। 3 महिना 6 महिना डाइट प्लान गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ। त्यति गर्दा पनि हजुरको प्रेसर घटेन, किन भन्दा विविध कारण हुनसक्छ, मुटुको कारण हुनसक्छ, हजुरको हेरिडिटी हुनसक्छ, अरू नदेखिएका रोगहरू जस्तो सुगरहरू हुनसक्छ, कहिलेकाहीँ किडनीमा असरहरू परेको हुनसक्छ, लिभरमा समस्याहरू हुनसक्छ, कहिलेकाहीँ फोक्सोमा समस्याहरू हुनसक्छ, यावत कारण हुन जान सक्छ। र त्यसको लागि इन्भेस्टिगेसन गर्नको लागि हजुर हस्पिटलसँग कष्ट नमानी दुःख नमानी जान पर्ने हुन्छ। अब हस्पिटलमा सामान्यतया डक्टरहरूले हजुरको कोलेस्ट्रोल लेभलहरू हेर्नुहुन्छ, हजुरको इको निकाल्नुहुन्छ। इको भनेको यो अब यो मुटुको सामान्यतया बुझ्ने भाषामा भन्नुपर्दाखेरि मुटुको एक्सरे निकाल्नुहुन्छ, इसिजी निकाल्नुहुन्छ, हल्टर भन्ने हुन्छ, एउटा हल्टर मिसिन जुन सानो पोर्टेबल खालको मिसिन मुटुमा राखिन्छ 24 घन्टा 48 घन्टासम्म हजुरको, त्यसमा पनि एक किसिमको इको नै हो, कस्तो छ मुटुको रिदम कस्तो छ भनेर हेरिन्छ। अनेक चेक गरिसकेपछि बल्ल डाक्टरद्वारा यहाँलाई औषधि प्रिस्क्राइब गरिन्छ अनि हजुरले नियमित औषधि खानुपर्छ। छोड्न पनि मिल्छ फेरि पछि हजुरले 1.5-2 वर्षसम्म त्यो औषधि खाइसकेपछि हजुरले फलोअपमा गइरहनु भयो, आफ्नो कार्डियोलोजिस्टको आफ्नो फिजिसियनको फलोअपमा गइरहनु भयो भने हजुरको प्रेसर नर्मल हुँदै आयो भने त्यसलाई घटाउँदै ल्याएर जस्तो 5 mg चलाएको छ भने 2.5 mg, 10 mg चलाएको छ भने 5 mg, 50 mg चलाएको छ भने 25 mg, 40 mg चलाएको छ भने 20 mg, यो औषधि यस्तो प्रकारले आउँछ कि mg फरक फरक आउने गर्छ। यसरी चाहिँ हजुरलाई घटाउँदै लगेर डाक्टरले हटाउन पनि सक्नुहुन्छ। अरू कुनै पनि रोग छैन, मुटुको समस्या छैन, यदि मुटुको भल्भहरू फेरेको छैन, मुटुमा कुनै पनि प्रब्लम छैन, हजुरलाई सुगर डायबिटिज भनौँ न अरू यावत कुनै पनि रोग छैन भने फेरि पछि हजुरको डाक्टरले हजुरको दबाई छोडाउनुहुन्छ, जिन्दगीभरि खान पर्दैन। र यसरी हजुरले प्रेसरको औषधि सुरु गर्न पनि सक्नुहुन्छ र यसरी हजुरले एउटा रेकर्ड बुक बनाएर आफ्नो एउटा डायरी बनाएर डाइट कन्ट्रोल गरेर एक्सर्साइज गरेर प्रेसरलाई नर्मली राख्न पनि सक्नुहुन्छ। दुइटै अप्सन हजुरसँग छ, तर 4-6 महिनाको पिरियडमा हजुरले गर्न सक्नु भएन, एक्सर्साइज गरेर हजुरको प्रेसरहरू घटेन भने आफ्नो विश्वासिलो डाक्टरको सल्लाहमा औषधि सुरु गर्नुहोला। मुख सधैँ बार्नु होला, फेरि सधैँ औषधि सुरु गर्यो अब मैले जे पनि खानुहुन्छ भनेर मुख नछोड्नु होला। एउटा होइन दुईवटा तिनवटा औषधिहरू थपिरहनु पर्ने कन्डिसन हुनसक्छ। जस्तो उदाहरणको लागि हजुरले माइलोड यल भन्ने औषधि खानुभएको छ, एम्लोड यल भन्ने औषधि खानुभएको छ भने त्यसमा दुई किसिमको औषधि छ, त्यसमा एम्लोडिपिन भन्ने औषधि छ, त्यसमा लोसार्टन पोटासियम भन्ने औषधि छ। हजुरले हेर्दाखेरि एउटा गोली खाइरहनु भएको छ, तर डाक्टरले हजुरलाई दुईवटा औषधि दिइरहनु भएको छ कि, तर पनि कहिलेकाहीँ त्यतिले नभेटेर अरू दबाईहरू पनि थप्न पर्ने हुन्छ। मुख बार्नु होला, मुटु बचाउनु होला, स्वस्थ रहनु होला, आफू स्वस्थ रहनु होला, समाज स्वस्थ बनाउनु होला, देशलाई अब स्वस्थ बनाउने कुरो त छँदैछ। भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी कुराहरू सुन्नको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, बाई।